अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
मगल दरबार राम्रो सबलाई नमस्कार दाजुभाइ दिदी बहिनी सबलाई नमस्कार। सधैँ हरेक बार सरसफाइ गरिराखौँ सधैँ हरेक बार। सबले माया गरौँ गर्भवती सुत्केरीलाई सबले माया गरौँ,
नमस्कार। हजार दिने आमा र बच्चाको स्याहारका सवालमा सन्देशमूलक गीत प्रस्तुत गर्नुभएकोमा सुदूरपश्चिम प्रदेश अछाम नुवाठानाका लैला कुँवर, कोबिना कुँवर र लक्ष्मी लोहारप्रति धेरै धेरै आभारी हुँदै रेडियो कार्यक्रम भन्छिन आमाको दोस्रो चरणको आजको यस 19औं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा।
सबले माया गरौँ। अमृत समान हुन्छ आमाको गौती दुध अमृत समान हुन्छ। धुरु धुरु रुन्छ कुपोषण लागेको बच्चा धुरु धुरु रुन्छ।
आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै गाउँ बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस्, अबको करिब आधा घण्टा हामीलाई उपयोगी हुने छलफल गरौं। सुरुवातमा लागौं त्रिवेणीतर्फ। हामीलाई त्रिवेणी लैजाँदै हुनुहुन्छ सहकर्मी सरोज केसी।
गएको साता घाममा सुन्तला खाँदै गरिमा र लोकेन्द्रले गफ गरिरहेका थिए। त्यसै बेला सम्बन्ध विच्छेदको प्रक्रिया बुझ्न गाउँपालिका आएकी सपना गरिमालाई भेट्न आइपुगेकी थिइन्। फलफूल बोकेर आएकी सपनालाई गरिमाले आफूहरू बचपनका साथी अहिले भेट्दा पनि फलफूल बोकेर आउनुपर्ने भयो भनेर भावुक भएकी थिइन्। श्रीमानसँग सँगै रहँदासम्म दिनहुँको यातनाले पीडामा परेकी सपना आजभोलि यसै खुसी देखिन्छन्। झन् बचपनकी साथी गरिमालाई भेट्दा त खुसीको सीमै रहेन। त्यस्तै उता अमृतले केटाहरू बटुलेर सञ्जयलाई आक्रमण गर्ने योजना बनाइरहेका थिए। अब झन् दाई सरुवा भएर आफ्नै ठाउँमा आएपछि पुलिसको पनि डर छैन भनेर अमृतले केटाहरूसँग फुर्ती लगाउँदा लगाउँदै उनका दाई विजय त्यहीँ आइपुगेका थिए। अब आज के हुँदैछ त सुनौ है।
विजय बाबु।
ओहो अङ्कल नमस्कार।
नमस्कार।
बजै पनि आउनु भएको रहेछ। नमस्कार है बजे, बस्नुहोस् यता।
नमस्कार बा। अनि बाबु, तँ त साह्रै इमान्दार रहेछस्। पुलिस भन्या त यस्तो पो हुनुपर्छ त।
रोजर, माइक 3 के छ?
रोजर सर, यहाँ मोटरसाइकल परेर एकजना घाइते भएको सर।
अनि घाइते कस्तो छ?
सर टाउकोमा चोट लागेको सर, त्यति गम्भीर त देखिन्न।
ल, उसलाई प्रक्रिया पुर्याएर तुरुन्त अस्पताल लैजानु।
हस् सर, म त्यही अनुसार गर्छु सर। ओभर।
अनि असैमा बढुवा भएकोमा पनि बधाई छ है विजय बाबु।
धन्यवाद अङ्कल। हजुर फुपू। हजुर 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 हजुर। अब त्यो गलत बाटोमा हिँड्न लागेपछि मैले के गर्नु त फुपू? के रे अब मलाई दुनियाँले थुक्छन् भने थुकोस् न त फुपू, के पिर मान्नुहुन्छ?
फुपू म पछि फोन गर्छु है तपाईँलाई। ल ल ल म पछि फोन गर्छु ल।
के हो र बाबु, छुटाउने भन्छन् कि क्या हो?
अब अलिअलि आफन्तको मन त दुखिहाल्छ नि बजे है।
त्यही त। बरु विजय बाबु, अब सिधै पक्राउ गर्नुभन्दा उसलाई तिमीले सम्झाएर मेलमिलाप गर भनेको भए हुन्थ्यो कि बाबु?
त्यो त गरेँ नि अङ्कल, कम्ता सम्झाएको छु त्यसलाई।
कहाँ छ त बाबु अहिले त्यो?
उता इलाकामा पठाइसकेपछि यहाँ बेकारमा अनेक कचकच सुन्नुभन्दा त उतै ठिक छ।
नै, अब तिमीले गरेको त बिल्कुल ठिक छ विजय बाबु, तर अब त्यही त हो नि, घरकै भाइलाई सम्झाएको भए हुन्थ्यो भन्ने त दुनियाँले सोध्छ नि।
त्यो त हो। दुईटा कुरा हो अङ्कल। पहिलो कुरा त म राष्ट्रसेवक हुँ, अपराधी अपराधी नै हो, अपराधी आफ्नो बिरानो हुन्न। अर्को के भने नि अङ्कल, मैले भाइलाई यति बेला पक्रिन भने भोलि झन् जघन्य अपराधमा पक्रिनु पर्ने अवस्था आउन सक्थ्यो।
त्यो पनि हो।
त्यही त, आजको सियो चोर भोलिको घर फोहोर भन्ने त उखानै छ नि।
त्यही त नि बजे,
ठिकै छ, अब जे भए पनि उसलाई सुध्रिने मौका चाहिँ दिनुपर्छ। सञ्जयले पनि साथी हो, अब पक्राउ पर्यो भनेर नरमाइलो माने छ।
एउटा प्रहरी चौकी न हो, हामीले मुद्दा चलाउन पनि मिल्दैन। त्यही भएर मैले इलाका पठाइदिएको छु। उतै गएर जे गर्नुहुन्छ गर्नुहोस्, मैले मेरो भाइ हो भनिकन यहाँ यस्तो गर्नु उस्तो गर्नु भन्न चाहिँ मिल्दैन। हेर्नुहोस्।
इलाका भने कहाँ हो त फेरि?
इलाका भने इलाका प्रहरी कार्यालय त्रिवेणी के त आमा?
ए उता।
उसो भए विजय बाबु अब उतैबाट हुन्छ त?
हजुर अङ्कल, उतैबाट हुन्छ। Roger Mike 6।
यहाँलाई फेरि चल्ला कुखुरा पाल्ने भूत जागेको छ।
चल्ला त नपाले पनि हुन्छ बा, अलिअलि भएको हरियो परियो तरकारी पनि सखापै पार्छन्।
अँ भने अनि फेरि फोहोर पनि साह्रै गर्छ क्या त्यो जातले त।
छाडा किन छाड्नु पर्यो त कि?
अनि के डोकोले तोडेर पाल्ने विचार गरेका छस् त? त्यसरी त के गतिला हुन्छन् र?
त्यसो होइन कि हजुरआमा, यसमा पानी सार त कुसुम, यतापट्टि राखिदिउँ, तातिँदै गर्छ।
खै ल्याउनु
अनि कसरी पाल्ने त के?
अब त्यो चाहिँ अर्धबन्देज खोर बनाउने हो नि हजुरआमा।
के हो त्यो भने फेरि?
यो पानी लिनु त।
खोर हो कि हजुरआमा, त्यो पनि खोर बनाउने अनि त्यसको बाहिरपट्टि केही जग्गालाई बारेर कुखुरालाई खेल्ने ठाउँमा खुल्ला बनाइदिने कि।
अनि ए
अनि त्यसो गरेपछि कुखुरा त्योभन्दा बाहिर आउन सक्दैन नि त।
ए खोरबाट त्यो खुल्ला जग्गामा निस्किन मिल्ने चाहिँ बनाउने, तर अन्त जता पनि निस्किने चाहिँ नमिल्ने बनाउने।
हो, बुझ्नुभयो हजुरआमाले पनि। त्यसो गरेपछि तरकारी पनि बिगार्दैनन् अनि जहाँ पाए त्यहीँ फोहोर पनि गर्दैनन्।
त्यो त गजबै हो।
अनि कुखुरा के त्यो बारभित्र मात्र अडिन्छन् त?
अडिहाल्छ नि, अग्लो हुन्छ नि त।
अग्लो भए त कसरी निस्किन पाउँछन् र?
मैले यसको बारेमा सबै बुझिसकेँ कि हजुरआमा। अब दानाको रूपमा चाहिँ अन्न, गेडागुडी, चुनढुङ्गा, नुन, भेली, सागपात यस्तो यस्तो खुवाउनु पर्ने रहेछ।
नुन?
नुनले त कुखुरा मर्ला नै, के कुरा गर्नुहुन्छ?
नुन भन्नाले पुरै नुन मात्रै दिने होइन नि त, अलिअलि मिसाउने पो त।
ए त्यही त नि, फेरि पुरै नुन मात्रै हालिदिनु होला कुखुरालाई र सबै कुखुरा मर्लान् अनि भोज गर्न पर्ला है, होइन हजुरआमा?
त्यही त के,
हेत्तेरिका, तिमी पनि नउडाउन मलाई। सबै कुरो अध्ययन गरिसकेको छु क्या मैले। कुखुरालाई हरेक 3-3 महिनामा रानीखेतको खोप लाउने र जुकाको औषधि पनि खुवाउने गर्नुपर्छ। एकचोटि बनाएको दाना 15 दिनसम्म मात्र खुवाउनुपर्छ।
अनि अरू?
अरू कति कुरा त अब गर्दै सिक्दै पनि गइन्छ नि, होइन हजुरआमा?
त्यो पनि हो। कति कुरा त अब हात हालिसकेपछि सिकिँदै गइन्छ नि त।
तरकारी पाक्यो, अब निकाल्नुहोस्। अनि त्यो पानीको भाँडो बसालिदिनुहोस् न।
तातो होला
बिस्तारै पोल्ला, उ त्यो कपडा उचाले भए हुन्थ्यो।
के हुन्छ। अब भोलि बच्चा भएपछि पनि दिनदिनै अन्डा त खुवाउनु पर्यो नि हजुरआमा। अब अन्डा त निकै पोसिलो पो त। अहिलेदेखि कुखुरा पाले पो पछि सजिलो होला।
चाँडै पाइदेऊ हो, चाँडै पाइदेऊ, म पनि अर्को एक पुस्ता देखेर मर्न पाऊँ।
कुसुम, सुन्यौ नि हजुरआमाको कुरा?
तर जहिले जन्माए पनि छोराछोरी जन्मियो भने त त्यो असही विजय जस्तो जन्मिउन्, आफ्नो इमानमा रहेर काम गर्ने।
खुब गरे भने आउला से।
केही छैन, ठिकै गरिस्।
अब मार्दैनौ, गोली हान अनि मार मासु खाऊ बाउ छोराले। जस्तै गरे नि भाइ होए।
तपाईँले कुरो बुझ्नुहुन्न क्या आमा?
तैँले बुझ्या रहेछस् कुरो। दुनियाँले भाइलाई पक्रो हो भनेर हाँस्या छन्।
के फिर नगर, अब यति नगरी चेत्दैन त्यसले पनि। हिँड सुत्न जाम। अब
निद्ला भए गए भुइयो हेर कसले छेक्या छ र। छोरो जेलमा हालिलियो, अब सुट आरामले।
पक्राउ गर्ने भन्या जेलमा हाल्ने भन्या होइन के?
मैले त्यसलाई सुधार्न कति गरेँ तपाईँहरूलाई थाहा छ त।
केही गरिनस्, पक्रिनुभन्दा बरु भेटेर सम्झाउन सकिनस्।
हेर्नुहोस् आमा, सञ्जयलाई हानेर भागेपछि मैले त्यसलाई कति सम्झाएँ, बारम्बार फोन गरेँ, लुकेर नबस, माफी माग त, गलत बाटोमा नहिँड भनिन्, कति भने।
अब भनेको मान्ने चलन त कहाँ छ र त्यसको? यसलाई मन पराए भए त किन अर्कासित जान्थे र? अब गइए गइए अनि मान्छे काटाकाट गरिनु हुन्छ त अनि।
एउटै कोखबाट जन्मिया छोराहरू दुश्मन भइकन पो निस्के। बरु उहिले एक भाइ मर्या भए नि यति पिरो हुन्न थियो होला। अहिले भाइ भाइ लड्या छन् लड्या छन्,
मलाई के भाइलाई पक्रिने रहर थियो होला त? तपाईँलाई थाहा छ? मैले सम्झाउँदा मानेन। भित्रभित्र त्यसले सञ्जयलाई मार्ने योजना बनाएर बसेको थाहा पाएपछि मैले पक्रिनु परेन त आमा, ल भन्नुहोस् त।
केही लायक बनाइन हो त्यस्तो योजना।
होइन, त्यसको पछिल्लो चर्तिकेला देख्दा त गुन्डै भाटेको जस्तो पो मान्छु म त।
मैले पक्रिने बेलामा पनि एउटा गोठमा बसेर केटाहरूलाई रक्सी खुवाएर जार काट्ने भनेर केटा तयार बनाएको थियो। के कुरा गर्नुहुन्छ? मलाई भाइको माया हुन्न? यत्तिकै पक्रिया हुम्ला?
उही त नि,
अहिले त केही बेइज्जत भएको छ र। जितेन्द्रले पनि मेलमिलाप गरेर छुटाम भनेका छन्, छुट्लान् नि, तर मान्छे मारेपछि त मेलमिलाप त हुन्न त।
अनि के अब छुट्न मिल्छ त?
त्यो त अब पीडित पक्षले जे चाहन्छन् त्यही हुन्छ नि। मुद्दा हालेर मुद्दा जिते भने अरू कारवाही पनि हुन सक्ला। तर जितेन्द्रले गाउँघर हो, हामी मिल्नुपर्छ भनेका छन् के रे?
जितेन्द्र पनि मान्छे रुखो भए पनि मनको पापी त छैन है फेरि।
जे भयो नि भइयो, पक्कै पनि अब त चेट्ला, छुटाएस् त्यसलाई।
लौ त्यसरी कहाँ हुन्छ है आमा, अब त सबै नियम कानुन अनुसार पो हुन्छ त।
सुध्रिन्छ भने 2-4 महिना खोरभित्र बसे पनि केही हुन्न, बाहिर बसिकन बिग्रिनु भन्दा त।
के बोल्या हौ त्यस्तो? तिम्रै रगत त भयो त्यो पनि, के शत्रु बैरी जस्तो गर्छौ है?
अब कानुनले समायो भने त समायो के र, जोगाउन मिल्छ त?
आफ्नै भाइ हो गर, मन भए त क्यान मिल्दैन हो र?
मनले हुने भए त सबै अपराधी छोडिदिए भइगयो त नि, किन जेलमा हाल्ने?
दुःख त मलाई पनि लाग्छ, तर त्यो जुन बाटोमा हिँड्दैछ त्यसलाई त म त्यसबाट निकाल्नै पर्छ। तपाईँ नि सानो मन नगर्नुहोस् आमा, जे गरेको छु उसकै राम्रोकै लागि गरेको पो हुँ त।
आया पिर्सिल नगर अब धेरै।
10 बजिसक्यो।
ल हिँड,
तिमीलाई त किन पिर लाग्ला त?
कोही जान्न के छोरो कहाँ जाला।
लौ, विजयले भाइ अमृतलाई पक्राउ गरेपछि आमा मिनकुमारीले त निकै पो चित्त दुखाइन् त। परिवारभित्रै यस्तो अवस्था आएपछि अब विजयले के गर्लान् त? थाहा पाउनका लागि भन्छिन आमाका आउँदा भागहरू नियमित रूपमा सुन्न नभुल्नुहोला है।
श्रोता, त्रिवेणीको कथापछि अब भने गएको साता देशभरिका सयौं महत्वपूर्ण स्थानीय एफएम रेडियोहरूमा गर्भावस्थामा कामको बाँडफाँड र आरामका सवालमा भएका छलफलमा समेटेका अंशहरू सुनेर गरौं। यी कुराकानी तपाई हाम्रा लागि अवश्य पनि उपयोगी हुनेछन्।
गर्भावस्था भनेको महिलाको पेटमा बच्चा आइसकेपछिको 9 महिनासम्मको समयावधि हो। पेटमा बच्चा हुने भएकाले यो बेलामा महिलाको शरीर निकै कमजोर र संवेदनशील हुन्छ। त्यसैले यो समयमा गर्भवतीलाई पर्याप्त मात्रामा घर परिवारको साथ, सहयोग, स्याहार, आराम, माया र हौसलाको खाँचो पर्छ। यो बेलामा घर परिवारका सदस्यले गर्भवतीलाई गरेको हेरचाहले भविष्यमा जन्मने बच्चा निरोगी हुन्छ भने आमा पनि स्वस्थ र सुरक्षित हुन्छिन्। यस्तै साथ र सहयोग आफूले पाएको कुरा सुनाउँदै हुनुहुन्छ कर्णाली प्रदेश सुर्खेतकी हजार दिने आमा निर्मला चुनारा।
म गरुङको काम अब जस्तै पानीहरू भर्ने, गरुङमा भारी घाँसहरू ल्याउने त्यस्तो काम गर्दैन। अब श्रीमान सासूहरूले बाहिरको काम गर्नुहुन्छ, म भित्रको खाना पकाउने अनि हल्का भाँडासाँडा माझ्ने त्यही काम गर्छु।
उचित खानपान, उपयुक्त आराम र नियमित स्वास्थ्य जाँच गर्भावस्थामा गर्नै पर्ने कुराहरू हुन्। यसका लागि गर्भवती महिलालाई सासू, श्रीमान एवं परिवारका सदस्यले उचित वातावरण बनाइदिनुपर्छ। यो समयमा गर्भवती महिलाले जोखिमपूर्ण काम जस्तै भारी बोक्ने, गरुङ्गो सामान उचाल्ने, कडा परिश्रम हुने खालका कामहरू गर्नु हुँदैन र घरका सदस्यले पनि गर्न लगाउनु हुँदैन। यी कामहरू गर्नाले गर्भवती आमा र गर्भमा रहेको बच्चा दुवैलाई असर पर्न सक्छ। ती असरहरू के के हुन् त? सुदूरपश्चिम प्रदेश कञ्चनपुर सहरी स्वास्थ्य केन्द्र दोधराकी अनमी हेमा बोहरा।
घरमा परिवारमा गर्भवती महिलाको उचित कामको बाँडफाँड भएन, गर्भवती महिलालाई आफ्नै समस्या सम्झेर घरका सदस्यहरूले सहयोग गरिएन भनेपछि समय अगावै बच्चा जन्मिन सक्छ, गर्भपतन हुन सक्छ। अब आमाको आराम भएन भनेपछि शारीरिक मानसिक अवस्था सही हुँदैन र बच्चाको पनि उचित विकास हुन सक्दैन र भोलिका दिनमा गएर कुपोषित बच्चाहरू जन्मिने, आमाको कम्मर दुख्ने अनि पाठेघर खस्ने जस्ता समस्या हुन सक्छन् र जसले गर्दाखेरि पछिका दिनहरूमा एकदम परिवारलाई नै समस्या हुने कुरा। एउटा कुपोषित बच्चा जन्मेपछि त समय समयमा रोगले आक्रमण गर्ने हुन्छ, उपचार गराउनलाई कता कता लग्ने, के के गर्ने, भोलिको दिनमा परिवारहरूलाई पनि समस्या हुन सक्छ। त्यसैले आमालाई मात्रै नभएर परिवारलाई नै समस्या हुने कुराहरू चाहिँ गर्भवती अवस्थामा स्याहार भएन भने हुन सक्छ।
पक्कै पनि घर परिवारले गर्भावस्थामा गर्भवती महिलाको कामको जिम्मेवारी एक आपसमा बाँडफाँड गरे गर्भवती महिलाले पर्याप्त मात्रामा आराम पाउँछिन् र पेटको बच्चा पनि सुरक्षित हुन्छ। यसको विपरीत निरन्तर लामो समयसम्मको एकहोरो काममा लगाइरहनाले आमा र गर्भको बच्चालाई असर गर्छ। यो बेलामा परिवारका सदस्यले गर्भवतीलाई गरेको स्याहार र सहयोगले भविष्यमा जोखिम बेहोर्नु पर्दैन। प्रदेश 5 कपिलवस्तु बाणगंगा नगरपालिकाकी स्वास्थ्य स्वयंसेविका कमला चुदाले।
उहाँलाई कामै गराउन हुन्न, उहाँलाई बिस्तारैमै सुताउनु पर्छ भन्ने होइन। घरभित्रका सामान्य कामहरू गर्न सक्नुहुन्छ। उहाँको अवस्था हेरिकन, स्वास्थ्यको अवस्था हेरिकन कहिलेकाहीँ उहाँलाई अप्ठ्यारो पर्दाखेरि सबैले परिवारले सघाउनु पर्ने हुन्छ। तर उहाँ नर्मल अवस्थामा हुनुहुन्छ भने खाना पकाउने, खुवाउने यस्ता सामान्य घरभित्र कामहरू गर्न सक्नुहुन्छ। भारी काम उठाउने गर्न भएन। खानपिनको सवालमा हरेक बार खाना चार भन्ने कुरा पनि भइरहेका छन्। चारै किसिमका खानाहरू मिसिएको, हामीलाई शक्ति दिने खाना कार्बोहाइड्रेट, वृद्धि गर्ने खाना प्रोटिन, दाल तथा गेडागुडी, रोगसित लड्ने खाना हरियो सागपात, पहेँला फलफुल र सबै चिजलाई पचाउनको लागि चिल्लो पदार्थ पनि खानुपर्ने हुन्छ। यी चारै किसिमका मिसिएका खाना हामीले साबिक जति खान्छौँ, 3 पटक खान्छौँ भने उहाँलाई एक थप खाना खुवाउनु भयो भने उहाँलाई पुग्छ।
गर्भमा रहेको बच्चा सुरक्षित होस् र गर्भवतीको स्वास्थ्य पनि राम्रो होस् भन्नका लागि परिवारका सदस्यले उनलाई तनावमुक्त वातावरण बनाइदिनुपर्छ। प्रदेश 3 नुवाकोट रालुका देवी स्वास्थ्य चौकीका अहेब खड्ग बस्नेत।
पहिलो बच्चा जन्माउने आमाहरूलाई बढी मानसिक तनाव हुन्छ, किनकि म त गर्भवती भएँ, अब समुदायमा अब हुन्छ नि एउटा मानसिकता, अब मेरो पेट ठुलो हुने भयो, मान्छेले थाहा पाउँछ कि अरू समुदाय घरको श्रीमानले थाहा पाए त के नै भएर होइन, घर परिवारका सदस्यहरूले पनि थाहा पाउँछ कि अथवा अनि बाहिरको मान्छेले थाहा पाउँछ कि भनेर एउटा जुन मानसिक तनाव भइराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यति धेरै तनाव लिएर बसिराख्नु हुँदैन, किनकि त्यसले गर्दाखेरि खाना नरुच्न सक्ने र खाना हामी नियमित साबिक खाना खाएनौँ भने बच्चालाई पनि असर पर्न सक्छ। आमाले खाएको कुराहरू बच्चामा जाने हो, पोषण बच्चामा जाने हो। त्यसले गर्दाखेरि अत्यन्तै अब संवेदनशील हुने कुराहरू हो र त्यसले गर्दाखेरि एउटा घरको श्रीमानले अथवा सासू ससुराहरू हुनुहुन्छ, नन्द हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ अथवा कोही हुनुहुन्छ भने घर परिवारमा सबैले सम्झाउनु पर्यो कि सामान्य प्रक्रिया हो, यो एउटा पहिलेदेखि चलिआएको प्रकृति हो। बच्चा जन्माउने ठुलो समस्या, त्यस्तो मानसिक तनाव लिइहाल्नु पर्ने र शरीरलाई हानि गरिहाल्नु पर्ने त्यस्तो आत्तिनु पर्दैन भनेर त्यसरी काउन्सिलिङ र परामर्श पनि घरको परिवारका सदस्यले पनि दिनुपर्छ भन्ने लाग्छ मलाई।
गर्भवती अवस्थामा परिवारका सदस्यले कामको जिम्मेवारीको बाँडफाँड गरी गर्भवती महिलालाई पर्याप्त आराम र स्याहार पुर्याएमा स्वस्थ आमाबाट स्वस्थ बच्चा जन्मन र निरोगी हुन मद्दत गर्छ। यो समयमा गर्भवती महिलाले मानसिक तनाव नलिने, भारी काम नगर्ने, नियमित आइरन चक्कीको सेवन गर्ने, साबिकभन्दा थप बढी पोषणयुक्त खाना खाने, सरसफाईमा ध्यान दिने र नियमित स्वास्थ्य जाँच गराउने गर्नुपर्छ। त्यसैले आमा र बच्चाको स्वास्थ्यमा परिवारका सदस्यको विशेष भूमिका हुन्छ। यही कुरालाई ख्याल गर्दै आफ्नो गर्भवती श्रीमतीलाई सहयोग गर्नुभएका प्रदेश 1 ताप्लेजुङ, गण्डकी प्रदेश म्याग्दी र प्रदेश 5 पाल्पाका केही हजार दिने परिवारको कुरा अबको पालोमा सुनौ।
मातृका नेउपाने, ताप्लेजुङ नगरपालिका 4। मैले सकेसम्म ध्यान दिइरहेको छु, जस्तै नियमित चेकअप गराउने, हस्पिटल सस्पिटल लाने ल्याउने कार्यदेखि पोसिलो खानेकुरा सबै साग सब्जीदेखि लिएर मासुहरू मिलाएर खुवाइरहेको छ। गह्रौँ कुरा बोक्न दिइरहेको छैन, सामान्य हल्का लाइट काम गर्ने हो, एकदमै विशेष केयर गरिरहेको छु।
सुरज बानिया, बेनपा 5, भिरमुनी म्याग्दी। मेरी श्रीमती अहिले 3 महिनाको गर्भवती। काममा अब वजनको गह्रौँ कामहरू लगाएको छैन र अब हरेक काममा बाँडफाँड गरिन्छ, सजिलो सजिलो काम र उसलाई चाहिँ असर नपर्ने तरिकाले मद्दत गरिरहेको छु। तनाव पनि दिएको छैन र हरेक काममा चाहिँ मद्दत गरिरहेको छु।
मेरो नाम गणेश मरासिनी, म रेसिमगा नगरपालिका 4 अर्खले म बस्ने गरेको छु। घरमा चाहिँ हामी सबैजना मिलेर काम गरेका छौँ। बुवा, आमा, म अनि श्रीमती। गर्भावस्थामा हल्का हल्का काम गर्न दिएको छ, तर धेरै गह्रौँ चिजहरू, धेरै गाह्रो कामहरू गर्न दिएको छैन। आरामको लागि त अब उसलाई धेरै गह्रौँ चिजहरू कामहरू गर्न नदिने, धेरै अनि हल्का हिँडडुल गर्न दिने, अनि आराम गर्न दिने, थप पोसिलो खानाहरू खान दिने। किन भन्दाखेरि अब उसको दुवैजनाको स्वास्थ्यको लागि ख्याल गर्नुपर्ने हुँदाखेरि यति आमाले गह्रौँ काम र धेरै गाह्रो काम गर्न थाल्यो भने दुवैजनालाई असर गर्ने हुन्छ। त्यही कारणले मेरो श्रीमतीलाई तनावरहित बनाउनको लागि माया, आराम, स्याहार र हौसलाको आवश्यकता पर्ने हुनाले हामी सबै घर परिवारले उसलाई कुनै पनि तनावपूर्णको वातावरण मिलाएको छैनौँ।
गर्भावस्थाको समयमा गर्भवती महिला स्वयंले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। आफू र आफ्नो गर्भमा हुर्किरहेको बच्चाको विशेष ख्याल राख्नुपर्छ, किनकि यो बेलाको हेरचाहले जन्मिने बच्चा पनि स्वस्थ जन्मिन्छ र आमाको स्वास्थ्य पनि राम्रो हुन्छ। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै गर्भावस्थामा कामको बाँडफाँड र आरामका सवालमा कुराकानी सुन्यौं। यसले तपाईका मनमा रहेका गर्भावस्थामा ध्यान दिनुपर्ने विषयका जिज्ञासालाई पनि केही हदसम्म भए पनि मेटाए होला भन्ने हाम्रो विश्वास छ। आशा छ यदि तपाईको परिवारमा पनि कोही गर्भवती हुनुहुन्छ भने आज छलफलमा भनिए अनुसार नै गर्भवती महिलाका लागि पोसिलो खानपान, कामको बाँडफाँड गरी उपयुक्त आराम, नियमित स्वास्थ्य जाँच गराई स्वस्थ आमाबाट स्वस्थ बच्चा जन्माउने वातावरण बनाउन पक्कै लाग्नुहुनेछ। श्रोता, भन्छिन आमा कार्यक्रममा तपाई हजार दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित के कुरा सुन्न चाहनुहुन्छ अनि तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक, एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है। तपाईको फोन हामी हप्तैभरि लिनेछौं र यी नम्बरहरूमा फोन गर्दा तपाईको कुनै पैसा पर्दैन।
तपाईको पैसा नलाग्ने यी निशुल्क नम्बरहरूमा तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रियाहरू हामीले पाइरहेका छौं। अबको पालोमा केही प्रतिक्रिया सुनौ।
नमस्कार, म खगेन्द्र विक, दैलेख जास गाउँपालिका वार्ड नम्बर 4 देखि हो र मैले यो भन्छिन आमा रेडियो कार्यक्रम चाहिँ हजार दिनका महिलाहरूको लागि चाहिँ एकदम उपयुक्त र एकदम राम्रो कार्यक्रम हो। विशेष गरेर यो हजार दिनका कार्यक्रमहरूको लागि चाहिँ राम्रो कार्यक्रम भएका कारणले यो भन्छिन आमा रेडियो कार्यक्रमको 18औं श्रृङ्खला सुनेको थिएँ।
म प्युठानदेखि हो, अनिसा खत्री। मलाई यो कार्यक्रम एकदम मनपर्छ अनि त्यो नाटक त एकदम मनपर्छ, सधैँ सुन्ने गर्छु। मैले गुल्मीको रेडियो स्काईमा सुन्ने गर्छु अनि यहाँको पनि रेडियो गौमुखमा सुन्ने गर्छु, सधैँ दिइरहेको छ। नाटक अलि थोरै भयो जस्तो लाग्छ मलाई, अलि लामो नाटक दिने गर्नु होला।
नमस्ते, मेरो नाम वीरेन्द्र रावल, दार्चुला गाउँपालिका वडा नम्बर 2। भन्ने सिनेमा कार्यक्रम मलाई एकदमै मनपर्छ। भन्ने सिनेमा कार्यक्रम म सधैँ सुनिरहेको छु।
यी महत्वपूर्ण प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। तपाईका सल्लाह सुझाव अनुसार नै हामी भन्छिन आमालाई अझ तपाईकै परिवारको कार्यक्रम बनाउने प्रयासमा रहनेछौं।
रेडियो कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाको निम्ति इक्वल एक्सेस नेपालले निर्माण गरेको हो।
कार्यक्रममा अब पालो साताको प्रश्नको। साताको प्रश्न अन्तर्गत गएको साता भन्छिन आमाको 18औं भागमा सोधिएको प्रश्न थियो, त्रिवेणीमा सपना र गरिमा बीच के विषयमा कुराकानी भयो? यसको सही जवाफ हो गर्भावस्थामा ध्यान दिनुपर्ने कुराहरू। हामीलाई धेरै सहभागी श्रोताले एसएमएस वा टेक्स्ट गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ प्रदेश 1 तेह्रथुम आठराई गाउँपालिका 6 का प्रकाश पराजुली। प्रकाशजी, बधाई छ। हामी उपहार स्वरूप तपाईँको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र यो सहभागिताले हामी अति उत्साहित भएका छौं। यसै गरी आगामी दिनमा पनि सहभागी हुनुहोला है। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न हो, त्रिवेणीमा सञ्जयले के व्यवसाय सुरु गर्न लागेका हुन्? प्रश्न फेरि एकपटक, त्रिवेणीमा सञ्जयले के व्यवसाय सुरु गर्न लागेका हुन्? यसको जवाफ तपाईले हामीलाई एसएमएस वा टेक्स्ट गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ जिल्लासहितको नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउनेहरूमध्ये छानिएका एकजनालाई उपहार पनि दिनेछौं। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको भागमा हामीले त्रिवेणीको कथासँगै गर्भावस्थामा कामको बाँडफाँड र आरामका सवालमा कुराकानी सुन्यौं। यो कार्यक्रम तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। त्रिवेणीको कथा समेटिएको रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 6वटा प्रदेशहरूका 140 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुनुहोला। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँग भएका कुराकानीका अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ भागका साथ अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने भन्छिन आमाका सबै सहकर्मीहरूसहित म यशोदा पनि बिदा भए। नमस्कार।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।